हेलो एभ्रिबडी, नमस्ते, स्वागत छ यहाँहरूलाई। आजको भिडियोमा म इन्टरमिटेन्ट फास्टिङ गर्दाखेरि के के खाने, अर्थात् फास्टिङ गरिरहेको विन्डो हुन्छ नि, हामीले व्रत बसिरहेको बेलामा चाहिँ के के खानेकुरा खान मिल्छ, के के चाहिँ खान मिल्दैन भनेर बताउन जाँदैछु। If you are interested, please keep on watching. शरीर डिटक्स होस्, शरीरमा भएको नराम्रो हानिकारक चिजहरू बाहिर निस्किन पाओस्, किनभने व्रत बस्दाखेरि त शरीरमा डाइजेसन भइरहेको हुँदैन, पाचन प्रक्रिया चलिरहेको हुँदैन नि त, त्यो होस् भनेर। अर्को चाहिँ वेट लुज गर्ने क्रममा, तौल घटाउने क्रममा चाहिँ हाम्रो शरीरमा सञ्चय भएर रहेको फ्याट चाहिँ त्यो शरीरले शक्तिको रूपमा, ऊर्जाको रूपमा प्रयोग गरोस्, अब ग्लाइकोजेनहरू बर्न होस् भनेर हो नि त। त्यही भएर फास्टिङ गर्दाखेरि चाहिँ हामीले धेरै चिजहरू खान मिल्दैन, के के खान मिल्छ भनेर चाहिँ म आज बताउन जाँदैछु। फर्स्टमा तपाईँहरूले कुनै पनि किसिमको हर्बल टी खान सक्नुहुन्छ। यसमा मैले चारवटा उदाहरण राखेको छु। पहिलो भनेको तुलसी चिया। जाडो महिनामा तातो पानीमा तुलसीको पातहरू 8-10वटा पात, तपाईँलाई कति हाल्न मिल्छ, चिनी हाल्न मिल्दैन डेफिनेटली पनि, तुलसी चिया खान सक्नुहुन्छ। दोस्रो भनेको पुदिना अर्थात् पतिना, मिन्ट हालेर तातो पानीमा चाहिँ अब जाडो महिनामा तातो तातो खान मन लाग्छ, त्यसरी तपाईँहरूले खान सक्नुहुन्छ। तेस्रो भनेको अदुवा, दालचिनी, त्यसलाई चाहिँ तातो पानीमा एकछिन पकाएर त्यो एउटा बनाएर खान सक्नुहुन्छ। अर्को भनेको अदुवा, कागतीको रस र दालचिनी हालेर त्यसमा चाहिँ तातो पानी हालेर तातो पानीमा पकाएर त्यसरी हर्बल टी बनाएर खान सक्नुहुन्छ। यदि तपाईँलाई एसिड रिफ्लक्स, अब पेट पोलेको जस्तो हुन्छ कागती हाल्दा भने त्यो नहाल्दा पनि हुन्छ, हुँदैन भने कागती हाल्दा हुन्छ। र अर्को भनेको तपाईँहरूले कालो चिया अथवा ग्रिन टी, कफी खान सक्नुहुन्छ, तर कफीमा धेरै क्याफिन हुन्छ, बिहान 2-3 कप चाहिँ नखानु होला। सकेसम्म चाहिँ हर्बल टी, ग्रिन टीहरू खानुभयो हुन्छ। तर तपाईँहरूलाई चाहिँ कफी खान मन लाग्यो भने अब कफीले चाहिँ हाम्रो हङ्गर घटाउँछ कि भोकलाई चाहिँ घटाउँछ, त्यस्तो भएर तपाईँले कफीहरू, ब्ल्याक टी, ग्रिन टी पनि खान सक्नुहुन्छ, तर सकेसम्म दिनदिनै चाहिँ नखानु होला। तेस्रो भनेको जिरा इन्फ्युज्ड वाटर, जिरा हुन्छ नि त्यो पानीमा भिजाएर, राति नै भिजाएर राखेको बिहान त्यो पानी खाँदा पनि हुन्छ। चौथो रहेको छ कुनै पनि तरकारीको जुस, तपाईँले कुभिन्डो अर्थात् एसगार्डको जुस खान सक्नुहुन्छ, तपाईँले घिउकुमारी अर्थात् एलोभेराको जुस खान सक्नुहुन्छ, लौकाको जुस खान सक्नुहुन्छ, काँक्रोको जुस खान सक्नुहुन्छ, कोकोनट वाटर, नरिवलको पानी खान सक्नुहुन्छ। तर अब नरिवलको पानी चाहिँ धेरै खाइरहनु भएन होइन, तर तपाईँले बिहान हर्बल टीहरू चाहिँ तुलसीहरू राखेको तातो पानी चाहिँ मजाले 2-3 कप मजाले खान सक्नुहुन्छ। तपाईँलाई जाडोमा तातो पनि महसुस हुन्छ, भोक पनि लाग्दैन। दालचिनीले चाहिँ जुन सिनेमन छ त्यसले तपाईँको हङ्गरलाई पनि सप्रेस गर्छ। यो चिजहरू चाहिँ तपाईँले मजाले खान सक्नुहुन्छ व्रत बसेको बेलामा। दुध, चिया, फलफुल हुन्छ नि, कुनै पनि गुलियो भएको चिज अथवा कार्बोहाइड्रेट भएको चिजहरू चाहिँ खान हुँदैन, जसले गर्दा तपाईँको इन्सुलिन रेज हुन्छ बडीमा त्यो खाइसकेपछि होइन, त्यो चाहिँ तपाईँले खान भएन। बिलो 20 क्यालोरी यो ड्रिङ्कहरू चाहिँ खान भयो, तर बिलो 20 क्यालोरी भन्दैमा अब एक टुक्रा म स्याउ खान्छु भनेर चाहिँ त्यसरी चाहिँ खान पाइएन। So that is all for today. If you have any questions, तपाईँहरूलाई कुनै पनि प्रश्न छ भने तल कमेन्ट बक्समा चाहिँ क्वेसन राख्न सक्नुहुन्छ। Thank you for watching this video. अनि यदि तपाईँहरूलाई यो भिडियो चाहिँ कसैले हेर्न जरुरी छ, कसैले यो बारेमा के गर्ने भनेर सोधिरहनु भएको छ भने पनि उहाँहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। I'll see you in the next video. Bye.